So hello guys, welcome back to our new video. Hope यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। र म पनि एकदम सन्चै आरामै छु भन्दा पनि हैन, धेरै दिनपछि पनि आइसकेको छु म मेरो न्यू डे न्यू भिडियो लिएर हैन। न्यू डे न्यू भिडियो भन्दा पनि हैन, राम राम यत्रो दिनपछि कहाँ हराएको थियो यो हैन, अनि फेरि पनि रिटर्न आइसकेँ नि त म हैन। अब खासै टेन्सनहरू लिनु पर्दैन हैन, म चाहिँ फेरि रिटर्न आइसकेको छु यो भ्लग च्यानलमा हैन। र यत्रो दिन पनिदेखि पनि हैन मैले भिडियो हालेको छैन, किन चाहिँ मैले हालिनँ, यत्रो हेलचेक्राइहरू गरेँ हैन भन्ने कुरा आज सबै थोक म एउटा छोटकरीमा बनाउन भनौँ न बनाउने वाला छु हैन। होप हुन त मैले भिडियोहरू अपलोड नगरेको यो मेरो रिजनबाटै हो, किनभने चाहिँ मलाई चाहिँ एकदम दिक्क लाग्यो क्या यो छुट्टीमा चाहिँ हैन। अनि अहिले हाम्रो छुट्टी चल्दैछ, थाहा होला हजुरहरूलाई पनि, अगाडि एक्जामतिरको भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ हैन। अहिले हाम्रो छुट्टी चल्दैछ हैन, त्यस कारणले पनि मैले भिडियो चाहिँ अपलोड गरेको होइन भन्दा पनि यस्तो क्या म भनिहाल्छु अहिले नै। सो मैले चाहिँ किन भिडियोहरू अपलोड नगरेको भन्दाखेरि चाहिँ अब यस्तो क्या अलिअलि प्रब्लम भन्दा पनि केही खासै प्रब्लमहरू त छैन, त्यही पनि मैले भिडियो अपलोड नगरेकै यो चाहिँ हो। तर यो कुरा चाहिँ म मुनि गएर हजुरहरूलाई भन्छु क्या। अब यो माथितिर त के भन्नु र होइन, भर्खर भर्खर न्यू न्यू आएको, त्यही भएर मुनि गएर यसो भन्नु पर्ला, माथिको एरियामा नभनौँ है त। सो मुनि पनि आइपुग्यो चट्ट होइन। सो त्यही अब भन्नु पर्ला है त हजुरहरूलाई छोटकरीमा। सो गाइज होइन, मैले चाहिँ भिडियो किन अपलोड गरेको भन्दाखेरि चाहिँ हल्का प्रब्लम आएको थियो भन्दा पनि यस्तो क्या, यो छुट्टी भएर चाहिँ म त्यता पनि बसेँ अनि दसैँको भिडियो पनि आएन होइन भनेर भन्दै हुनुहुन्छ होला। अब दसैँको नि आएन, तिहारको नि आउँदैन भनेर चाहिँ नसोच्नु होला होइन। यत्रो दिन चाहिँ गायब भएकै हो म होइन, यो मेरै उहिले नै हेलचेक्राइले गर्दाखेरि हो। मलाई भिडियो अपलोड गर्ने नै मन लागेको थिएन, तर हजुरहरूले एकदम यो भिडियोहरू अपलोड नगर्दा पनि है त, भिडियोहरू अपलोड नगर्दा पनि होइन यस्तो धेरै सपोर्ट दिइराख्नु भएको रहेछ होइन। म अहिले भन्दैछु क्या, हजुरहरूले चाहिँ भिडियोहरू अपलोड नगर्दा पनि होइन यस्तो धेरै सपोर्ट दिनुभएको छ, यसमा चाहिँ हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। अनि यत्रो मतलब हुन्छ नि, यत्रो दिन पनि हराएँ, 10 दिन जति हराएँ, 10-11 दिन जति हराएँ होइन। अनि त्यही पनि हजुरहरूको सपोर्ट भने एकदम लो छैन क्या, एकदम हाईमा चलिरहेछ होइन। यस्तो धेरै सपोर्ट दिइराख्नु भएको छ होइन। म त सोचेको थिइनँ कि अब यो 10-11 दिनभरि भिडियो हाल्दिनँ, त्यसपछि पनि केही हुन्छ कि भनेर बसिरहेको थिएँ, तर एकदम सपोर्ट चाहिँ एकदम दिइराख्नु भएको छ, यसको लागि एकदम धन्यवाद हजुरहरूलाई होइन। अनि यत्रो दिन हराएकै हो म, किन भन्दाखेरि चाहिँ अब यो हाम्रो छुट्टी पनि चल्दैछ, अनि अब अगाडि अगाडि एकदम टेन्सन पनि भइरहेको थियो भिडियोहरू कस्तो कस्तो म्यानेज गर्नु भनेर होइन। अनि कस्तो क्या भिडियोहरू पनि मैले बनाइनँ होइन, कस्तो अब आफूलाई नै टेन्सन लाग्न थाल्यो क्या, अब के कसरी चाहिँ भिडियो अपलोड भन्दा पनि कस्तो छ क्या, कहानी नै अलिकति बेग्लै छ। कस्तो भन्दाखेरि चाहिँ अब 3-4वटा भिडियोहरू चाहिँ अपलोड बनाएको थिएँ मैले होइन, बनाएको थिएँ, अनि अपलोडै गरिनँ क्या। कस्तो एडिट गर्ने झ्याउ लाग्ने होइन, एउटा भिडियो एडिट गर्नु पऱ्यो, त्यसमा अलिकति साउन्ड इफेक्ट हाल्नु पऱ्यो, के के गर्नु पऱ्यो, दिमाग खराब हुन्छ क्या होइन। त्यही भएर अलिक धेरै टाइम लाग्छ। त्यसैले चाहिँ म एउटा नयाँ Q&A video लिएर आउँदैछु, त्यसको लागि पनि हजुरहरू एकदम रेडी हुँदै हुनु होला होइन। धेरै क्वेसनहरू 10-11वटा क्वेसन भन्नुभएको छ हजुरहरूले, एउटै एउटा क्वेसन पनि छ सिमिलर सिमिलर होइन। अब जस्तो जस्तो भए पनि दिनु पऱ्यो नि त, अलि लङ भिडियोहरू पनि हुनसक्छ होइन। अब Q&A video चाहिँ कहिले हालिदिनु भनेर यो भिडियोको कमेन्टमा भन्नु होला। यो भिडियो चाहिँ फिक्सै अपलोड हुन्छ, किनभने यो भिडियो भनेको चाहिँ हजुरहरूलाई न्युज दिनको लागि हो क्या, कहिले चाहिँ Q&A video आउँछ भनेर हजुरहरूले टाइम भन्नु होला। टाइम भन्दा पनि डेट भनिदिनु न, कहिले गरिदिनु भनेर, टाइम त कसरी भन्नु होइन, डेट भन्नु कुन दिन भनेर होइन। अब जहिले भन्दा नि हुन्छ, किनभने अहिले त सबैको छुट्टी चलिरहेको छ दसैँ तिहार छठको होइन, त्यही भएर पनि हो। कहिले चाहिँ गरिदिनु भनेर भन्नु तपाईँहरू यसो होइन। अनि त्यसपछि म मिलाएर हुन्छ नि यो Q&A video लिएर आउँछु होइन। अब Q&A video नि 10-11वटा कमेन्टहरू मात्रै हुन्छ मेरो होइन, त्यही भएर जति कमेन्ट छ त्यति पढिदिन्छु। अनि कमेन्टहरू पनि अलि ठिक ठिकै गर्नु होला, राम्रो राम्रो कमेन्टहरू होइन, पोजिटिभ टाइपको कमेन्टहरू।
अनि मैले एक दुईवटा कमेन्टहरू हेरेको थिएँ, त्यस्तो त्यस्तो सिमिलर क्वेसनहरू पनि थियो, नाम के हो, यस्तै एज कति हो, अहिले पनि सबै भनेर हुँदैन, त्यही पनि हल्का भनिदिइरहेको। अनि युट्युब जर्नी के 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 थियो, अहिले त म भन्दिनँ होइन। अब क्युएनए भिडियो जहिले आउँछ त्यतिखेर भन्ने हो। मैले चाहिँ अहिले भनेको चाहिँ हजुरहरूले यो भिडियोलाई मन पराउनु पर्ने हुन्छ, त्यसपछि अर्को भिडियोमा माया दिनुपर्ने हुन्छ है त। अनि यसपालि खासै टिकाहरू पनि हाम्रो लाउन हुँदैन थियो, जुठो परिरहेको थियो होइन, त्यही पनि हामीले चाहिँ लाउनु हुने रहेछ, त्यही भएर हामीले लगायौँ। टिकाको दिन यता दमकतिर गएको थिएँ म, अनि त्यहाँदेखि चाहिँ यतातिर कतै गइनँ, यतै गाउँतिर गएँ एक दुईवटा घरहरू होइन। अनि आज गएँ म यहाँनिर कानेपोखरी होइन, जुन ठाउँमा गएको थिएँ नि अस्तिको त्यही ठाउँ गएको थिएँ कानेपोखरीको होइन। अनि अरू त खासै ठाउँमा टिका लगाइएन, सायद गाउँमा एउटा घर भयो त्यसै लगाएँ म, तिन चारवटा घरहरू लगाएँ होइन, के गनेर साध्य त। अनि यो पालि जुठो नि परेको थियो। अब हाम्रो पूर्णेको अब दिन आज अन्तिम दिन हो पूर्णेको होइन, अब सकिसक्यो भनौँ न, सकिसक्यो होइन। अनि आज कतिले सेलाए पनि होला जमराहरू होइन, अनि कतिले दसैँहरू नि मनाउनु भयो नि होला होइन सायदली। अब हामीले नि मनाउनु त मनाएको थियो होइन, तर त्यस्तो राम्ररी मनाएनौँ, ठिक ठिकै मनायो, तर पहिलेको दसैँभन्दा ठिक ठिकै भनौँ न होइन। अब आफ्नै घरमा चाहिँ नमनाएको होइन, अरू अरू ठाउँमा टिका लगाउनु चाहिँ हुने रहेछ होइन। अनि मनायो राम्ररी नै ठिक ठिकै तरिकाले भनौँ न होइन। अनि हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। योपालि पाहाड साहाड जाने भनेको यो पनि थाहा नै होला, अब न्युजहरू हेरिराख्नु भएको नै होला होइन। न्युजहरू अब त्यस्तै हो, पानी सानी परेर पनि हामी कतैतिर गएनौँ, यतै छेउछाउतिर गएको, यता कानेपोखरीतिर यस्तो यस्तो छेउछाउको ठाउँतिर गएको होइन। छेउछाउ नै गए पनि छेउछाउतिर नि एक्सिडेन्ट हुन्छ क्या होइन, यतातिर पनि। अनि उतातिर चाहिँ पहिरोहरू गएर होइन, पुलहरू भत्केर के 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 होइन, बाढीहरू आएर होइन, बाढी त हाम्रो नि आएको थियो क्या, त्यो पुल छ नि उयो टक्क हाम्रो तलको पुल छ नि, त्यो पुलमा चाहिँ हाम्रो बाढी आएको थियो क्या, हल्का यस्तो बगाउने गरेको चाहिँ होइन, हल्का ठिक ठिकै आयो भनौँ न, घरसम्मकै पोइन्ट 5 छुन छुन आँटेको भनौँ न होइन। अनि त्यही आएको थियो हाम्रो पनि। अनि दसैँ कसरी मनाउनु भयो कमेन्टमा नि भन्नु होला, अनि क्युएनए भिडियोको डेट पनि भनिदिनु होला, कहिले चाहिँ म्यानेज गर्न सकिन्छ भनेर चाहिँ क्या, म त्यति मात्रै गर्न खोजेको। कहिलेसम्ममा चाहिँ मैले क्युएनए भिडियोहरू गर्न सकिन्छ भन्नु होला है त। त्यही हो अब भनेको चाहिँ आज यस्तै छ हाम्रो भिडियोहरू होइन। यो भिडियो त खासै माइनर तरिकाको राम्रो भएको छैन होला, त्यही पनि म्यानेज भन्ने कुरा हजुरहरूले गरिदिइहाल्नुहुन्छ, त्यो कुरामा चाहिँ म ढुक्क छु। अनि योपालि धेरै दिन पनि हराइयो यार, कस्तो बनाउनै मन लाग्दैन रहेछ क्या छुट्टीको बेला चाहिँ। जब स्कुल लागेको हुन्छ त्यतिखेर अलिकति हुन्छ नि त, स्कुलमा नि गएको हुन्छ, अनि यहाँ आएर टाइम पास पनि गर्नुहुन्छ भनेर भिडियो बनाउनु हुन्छ। जब घरमा बसेको हुन्छौँ तब चाहिँ यस्तो दिक्क लाग्छ नि साँच्चै भन्नुपर्दा। अनि त्यही हो लु, अब भनेको चाहिँ यसरी नै सपोर्ट दिइराख्नुपर्ने हुन्छ होइन। सपोर्टमा एकदम कमी छैन, मलाई थाहा छ, सपोर्ट धेरै नै दिइराख्नु भएको छ हजुरहरूले, फ्यामिलीहरूले टक्क होइन। अनि म चाहिँ ठाउँ ठाउँ सर्दै चाहिँ अहिले पूजा कोठामा आएको छु, अहिले फेरि बाहिर आइसकेँ यार। सो होप this video एकदम राम्रो लाग्यो होला हजुरहरूलाई, एकदम सर्ट टाइपको भिडियो थियो होइन। सो होप आजको भिडियो यहाँलाई एकदम ठिक लाग्यो होला होइन। कहाँसम्म चाहिँ यत्रो दिन भागेँ होइन, टक्क लु मिलाउनु पऱ्यो सबैले। होप आजको भिडियो यहाँलाई एकदम ठिक लाग्यो नै होला। भ्यूमा नि कमी छैन, सब्सक्राइबरमा एकदम कमी नै छैन। अब आजको भिडियो यहीँ एन्ड गर्छु साथीहरू होइन। Thanks for watching this video guys होइन। त्यही हो, गाउँमा बसिएको छ टक्क, घरतिर पनि होइन, एकदम मौसम पनि एकदम ठिकठाकै छ, ग्रिनी ग्रिनी एरिया छ होइन। सो भिडियो राम्रै लाग्यो होला होइन, कसलाई के के कमी लाग्यो कमेन्टमा भन्नु होला। अनि आजको भिडियो यहीँ एन्ड हुन्छ। Thanks for watching this video guys, bye.